सनातनीहरूको केन्द्र बनाउनुपर्छ, त्यो म भन्दैछु त नि। त्यो भयो भने सबै आयो नि त, कोही पनि छुटेन नि त। त्यो गर्नुपर्छ भन्ने म हुँ। बिस्तारी बिस्तारी यिनीहरूको दिमागमा पनि यो चिज चढ्छ। कङ्ग्रेसीहरूले मलाई लाग्छ अधिकांशले मोदीको आज भाषण सुन्छ है, किनभने ढल्किएको त दक्षिणपट्टि नै छ कङ्ग्रेस पार्टी, त्यसमा केही भन्नै पर्दैन। उत्तरपट्टि त जन्म त हेर्नुहोस्, त्यो जन्म भन्नु सुन्नुहोस् न।
उसको त जन्मै त्यही भयो भन्छन् अनि आरोप लगाउनेहरूले। दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक, चिरपरिचित व्यक्तित्व, भू राजनीतिको जानकार श्याम बस्नेत। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। हिजो काङ्ग्रेसको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापति शेरबहादुर देउवाले ज्ञानेन्द्र शाहकै कारण राजसंस्था गयो यो देशबाट। बेलायतमा कति राम्रो राजसंस्था छ, नेपालमा पनि राजा प्रजातान्त्रिक भएर बस्न सकेनन्। हामीले भनेका थियौँ, मैले भनेको थिएँ, तपाईँ जे जे भन्नुहुन्छ मान्छु, तर प्रजातन्त्रमा म सम्झौता गर्दिनँ भनेका कारण मलाई सायो आयोग बनाएर जेल हालियो। म जेल गएँ तर प्रजातन्त्रमा सम्झौता गरिनँ। त्यसकारण राजा ज्ञानेन्द्र प्रजातान्त्रिक भएर बस्न मानेनन्। संवैधानिक राजसंस्था हामीले स्वीकार गरेका थियौँ, तर राजा ज्ञानेन्द्रकै मूर्खताका कारण राजसंस्था गयो। अब कहाँबाट राजा ल्याउने कुरा हुन्छ अहिले? अब सम्भव छैन। गणतन्त्र सानो दुःखले आएको होइन। यदि मलाई जेल नहालेको भए राजसंस्था रहिराख्न पनि सक्थ्यो भनेर भन्नुभएको प्रसङ्ग छ भने अर्कोतिर संसदीय समितिको एउटा बैठकबाट सुरु भएको दानबहादुर कार्की, प्रहरी आइजिपी दानबहादुर कार्की र रासोपा सांसद खगेन्द्र सुनार बीचको नोकझोकबाट सुरु भएको विवाद अहिले वारपारकै लडाइँमा पुगेको छ। शीत युद्धमा परिणत भएको छ। वाक युद्ध जारी छ। आइजिपी र खगेन्द्र सुनारको एकले अर्कोलाई लड्काइरहेका छन्, एकले अर्कोलाई धम्क्याइरहेका छन्। र गृहमन्त्रीले पनि हिजो चासो राखे त्यो विषयमा। उनले भने उजुरीकै आधारमा न्यायाधीश नबनाऊ भनेपछि फेरि खगेन्द्र सुनारले गृहमन्त्रीलाई चेतावनी दिँदै भनेका छन्, तपाईँ सिंहदरबारभित्र न्यायाधीश नबन्नुहोस्। यो विवाद कहाँसम्म पुग्ने हो? अब कांग्रेस छुट्टा छुट्टै भइसक्यो। कांग्रेस दुईटा सभापति काङ्ग्रेसमा, एउटा गगन थापा, एउटा शेरबहादुर देउवा। सुनदेवी स्थित सम्पर्क कार्यालयमा शेरबहादुर देउवा भित्र बाहिर भनेर नेम प्लेट पनि राखिएको छ। कसरी लिनु भएको छ? हामी संवादको प्रारम्भ गरौँ शेरबहादुर देउवाको भनाइबाट।
ठिक छ। त्योभन्दा पहिले म हाम्रा दर्शकहरूलाई एउटा बडा इम्पोर्टेन्ट जानकारी दिन चाहन्छु। म आज भारतको प्रजातन्त्र दिवस हो। आज त्यहाँको प्रधानमन्त्रीले लाल किल्लाबाट भारतीयहरूलाई सम्बोधन गर्छन् है। त्यस्तै मौका हाम्रो पनि सैनिक मञ्चबाट बोल्ने, सम्बोधन गर्ने अवसर आउँछ। प्रधानमन्त्री भइसकेपछि जनतासँग सम्पर्कमा हुनुपर्छ, त्यो भनेको जनतालाई सम्बोधन गर्नुपर्ने, त्यो चिज हाम्रो प्रधानमन्त्रीले गरेका छैनन्। त्यो चिज सच्याउनुपर्छ एक। अब मैले त्यो भाषणको विश्लेषण गरौँ भने मलाई दलाल भनिहाल्छन्, तर दुईटा चिज बडा इफेक्टिभ भनेका छन्, त्यो चाहिँ मलाई भन्न कर लागेको छ। एउटा उनले के भनेको छन् भने देश तबसम्म विकसित भन्न मिल्दैन जबसम्म लास्ट मान्छे कहाँ सरकारले दिने सहुलियत सुविधा पुग्दैन। र दोस्रो चिज उनले के भनेको छ भने हामीले भू राजनीति बुझ्नुपर्छ, किनभने हाम्रा प्रोडक्सनहरू क्वालिटीको हुनुपर्यो। प्रोडक्सन भनेको सामान मात्रै होइन, हाम्रा विद्यार्थीहरू, हाम्रो म्यान पावरहरू, हाम्रो टेक्नोलोजीहरू, त्यो दुनियाँमा त्यसलाई मान्छेको माग हुनु पर्यो, बिक्री हुनु पर्यो, त्यो कम्पिटिटिभ हुनु पर्यो, अनि मात्रै बिक्री हुन्छ। त्यस कारणले भू राजनीतिसँग सबैले अवगत हुनुपर्छ भनेको छ। यो दुईटा चिज किन मैले कोट्याएँ भन्नुहुन्छ भने हाम्रो यो राष्ट्रिय सवालबाट, जसको तपाईँहरू मेरो मिडिया पार्टनर हुनुहुन्छ, यसले चलाएको अभियानको तिनवटा एजेन्डा छ। त्यो एउटा पहिलो एजेन्डा के हो भनेदेखि नेताले नेपाल चिन्नुपर्छ। नेपाल चिन्नुपर्छ भनेको मतलब त्यो लास्ट मान्छेकोमा जनता सरकारको नीतिको फाइदा र दिने राहत पुग्नुपर्छ भनेको हो। त्यो पुगेन भने त्यसले नेपाल चिनेकै छैन भनेको। दोस्रो कुरा भू राजनीति बुझ्नुपर्छ भनेको छु मैले। नेताले अघि भन्यौँ नि हामीलाई कस्तो किसिमको म्यान पावर हामीले बनाउने हो जो भोलि गएर, आज त बिकेको छ तर भोलि जब एआई बुझेका नयाँ जेनेरेसन आउँछ त्यस बेलामा हाम्रो एआईको ज्ञान नभएका भाइ बहिनीले काम पाउँछन्। त्यो स्टुडेन्टले, जो स्टुडेन्ट चाहिँ अहिले वर्ल्ड उसमा युनिभर्सिटीहरूमा पढाउने जुन सिलेबस छ त्यो नबुझ्ने स्टुडेन्टले गएर अमेरिकामा युरोपमा काम पाउँछ। त्यस कारणले भू राजनीति बुझ्नुपर्छ भनेको छ। त्यति मात्रै होइन, भू राजनीतिले यहाँ स्थिरता लिएर आउँछ, भू राजनीतिले यहाँ अस्थिरता पनि लिएर आउँछ, त्यो पनि छ हेर्नु। त्यस कारणले तेस्रो चिज देशमा एकता चाहिन्छ संविधान के अरे प्रगति गर्नको लागि देशलाई एक ढिक्का बनाउनुपर्छ। त्यो पनि आज मोदीले भनेको छ। हामीले 2047 भनेको अबको 20 वर्षपछि हामी दुनियाँको टप विकसित देशमध्येको एउटा हुनुपर्छ लक्ष्य छ भनेको छ। हामीलाई पनि विकसित हुनु छ भने त्यसको लागि उसले देशको अहिलेको एकताले हामीलाई त्यतातिर लगिराखेको छ। 140 करोडको समर्थनले हामी त्यतातिर बढिराखेको छ भनेको छ। अब उसले अरू त व्याख्या गरेनन्, तर हामी पनि के भन्दैछौँ भनेदेखि देशमा एकता चाहिन्छ, त्यो हो हाम्रो सभ्यता, आस्था र संस्कृतिको चाहिँ जुन सूत्रमा हामीले बाँध्न सक्यौँ भने मात्रै बनाउन सकिन्छ। त्यसकारण यो चिज हामीले भनेका कुरा 1.5 वर्षदेखि जुन कुरा उठाइराखेका छौँ, आज मोदीले भन्यो, उसको कुरा त दुनियाँले सुन्छ नि। हामी सही रहेछौँ, तपाईँ, म, गोकर्ण, के अरे सन्दीप, यी भाइहरू हामीहरू सही रहेछौँ भन्ने कुरा त अहिले मोदीको कुराले पुष्टि भएको छ। एउटा कुरा त्यो। जहाँसम्म तपाईँले शेरबहादुरको कुरा गर्नुभयो, म शेरबहादुरको धेरै क्रिटिसाइज गर्न चाहन्न, किनभनेदेखि अहिले शेरबहादुर यदि सत्ता लिन आएको हो भनेदेखि उनी फेल खान्छन्। एउटा नयाँ नेतृत्व दिन आएको हो भने उनी सफल हुन्छन्। जहाँसम्म राजालाई घिसार्नुपर्ने कुरै थिएन आजको हिजोको कुरामा। राजा र राजसंस्था बेग्लै हो।
किन आक्रामक बने देउबा?
म आउँदैछु नि त, सुन्नुहोस् न, म भन्दैछु नि त। राजाको कारण राजसंस्था गएको हो, त्यसमा कुनै दुई मत छैन। अब देउवाजीको बेग्लै व्याख्या होला, उहाँलाई थुन्यो भन्ने जुन कुरा गर्नुभएको छ त्यो उहाँको आफ्नै व्याख्या हो। तर मेरो व्याख्या के हो भनेदेखि उहाँले सत्ता आफ्नो हातमा लिँदाखेरि चाहिँ किन अरू पार्टीलाई निषेध गर्नुभयो? सर्वसम्मतिले चलाएको भए उनी भइराख्थे नि त,
हो।
त्यो उनको गल्ती हो। जहाँसम्म शेरबहादुरले मलाई थुने त्यस कारणले गणतन्त्र आयो भन्ने हो भने त्यो 3 वर्षको दरमियानमा राजा ज्ञानेन्द्रले चलाएको शासन 3 वर्ष हो। त्यो 3 वर्षभित्र मिन भाइ एकपल्ट त शेरबहादुर पनि राजा ज्ञानेन्द्रको प्राइम मिनिस्टर हुनुभएको थियो नि, त्यो बिर्सिनु भयो। त्यस बेलामा शेरबहादुरले के भनेको थियो थाहा छ? मैले गोर्खाको राजाबाट मैले चाहिँ न्याय पाएँ भनेर उहाँले भन्नुभएको छ। आज कुन मुखले त्यो भन्नुहुन्छ उहाँ? त्यतापट्टि जानु हुँदैन। तर उहाँले हिजो दिएको ए बाबा त्यही राजाले थुन्यो भन्नुहुन्छ, त्यही राजाको मन्त्रीमण्डलमा प्रधानमन्त्री हुनुभयो र होइन त्यहाँ त प्रधानमन्त्री हुन पाऊँ भनेर निवेदन त माधव नेपालले पनि दिएको थियो तपाईँलाई, त्यो
पुराना दिनहरू बिर्सिनु भयो उहाँले चटक्कै। बिन्ती बिसाउन त सबै गएका हुन्।
हो कि होइन? अहिले त्यो भन्न पाइँदैन। तर म सर्टमा के भन्छु भने, अघि पनि भने, उहाँ नयाँ नेतृत्व जन्माइदिने अवस्थामा चाहिँ हुनुहुन्छ। उहाँले आफ्नो नेतृत्व नलिएर कङ्ग्रेसमा नयाँ सोच भएको युवा, त्यो अनुसारको सबैलाई सर्वमान्य एउटा व्यक्तित्वबाट चाहिँ कङ्ग्रेसको नेतृत्व सुम्पिनलाई चाहिँ उहाँले जुन कदम चाल्नुभयो भनेदेखि न गगनले रोक्न सक्छ न अरू कसैले रोक्न सक्छ। लिन चाहनुभयो भने कांग्रेस फुट्छ। तर त्यहाँ हिजो
ए भनेको देउबाले यदि नेतृत्व हस्तान्तरण गर्न चाह्यो भने कांग्रेस एक भएर अगाडि बढ्छ।
हस्तान्तरण होइन, नयाँ नेतृत्व 15 महाधिवेशनमा युवा पुस्ता मात्रै होइन, युवा सोच।
युवा पुस्तालाई, युवा पुस्तालाई।
अहिले त युवा पुस्ताकै सरकार छ नि त, अहिले बुढो छ त कोही?
हो हो, युवा सोच हुनु पर्यो।
युवा सोच मात्रै होइन, 21औं सदीको सोच हुनु पर्यो। मैले हाम्रो कार्यक्रम केबाट सुरु गरेँ मिन भाइ भनेदेखि युवा सोच भनेको के हो त्यो मैले भने नि। आखिरी मान्छेकामा जब सरकारको सुविधा सेवा पुग्दैन तबसम्म विकास भयो भनेर भन्न मिल्दैन भनेर मोदीले भनेको छ। अहिले बिहान यो अहिले रेकर्ड हुन्छ, सुन्नु सबैले। र देशमा एकता चाहिन्छ त्यो पनि भनेको छ, भू राजनीति बुझ्नुपर्छ त्यो पनि भनेको छ।
हो।
हामी त्यही चिज डेढ वर्षदेखि भन्दैछौँ। यो राष्ट्रिय सवालको कुरा पनि त्यही नै हो। अब त्यहाँ हिजो धेर जसोले देउवाको नेतृत्व खोजे, शेरबहादुरले त्यति साह्रो ओपनली आफूले चाहिँ भन्नुभएको छैन। हिजो अलिक संयम भएरै बोल्नु भएको छ। त्यहाँ दुईजनाको तिनजनाको भाषण चाहिँ इम्पोर्टेन्ट छ। एउटा शेरबहादुरजीको त नेचुरली हुने नै हो, शेरबहादुर बाहेक शेखरको र त्यसपछिको अहिलेको कार्यवाहक जुन जसलाई सभापति दिनुभयो पूर्ण बहादुर के अरे खड्कालाई होइन, उहाँलाई दिनुभएको छ। यो तिनजनाको चाहिँ इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ? पहिले खड्काबाट सुरु गरौँ। खड्काले उनी कार्यवाहक हुँदाखेरि 15वां महाधिवेशन गर्ने के गर्यो, कसो गर्यो, कसरी मुद्दा भयो, के भयो, त्यसको एउटा संक्षिप्त विवरण दिनुभएको छ। त्यो हेर्दाखेरि गगन र विश्वले त्यहाँ षड्यन्त्र गरेको देखिन्छ, बुझिन्छ। अब कति सत्य हो त्यो म भन्न सक्दिनँ, तर हिजो जे सुनियो त्यसको म विश्लेषण गर्दैछु। त्यसको पछाडि त्यहाँ त कृष्ण सिटौला पनि हुनुहुन्थ्यो, होइन
कृष्ण प्रसाद सिटौला उहाँले भनिदिनु भयो मलाई गगन थापा भाइलाई सभापति भन्न कति मन लागेको छैन, भित्रैदेखि पीडा छ क्या उनीहरूलाई।
होइन, सुन्नुहोस् न, उनले पनि त्यहाँ बोले। तर ट्रेनिङ दिने त दुइटै अस्तिको 14औं महाधिवेशनबाट महामन्त्री जित्ने विश्वप्रकाश त सिटौला प्यानलबाटै लडेका थिए नि त। त्योभन्दा 14औं 13औं महाधिवेशनमा त सिटौला प्यानलबाटै लडेका हुन् नि त गगन त। यी दुइटै त सिटौलै ग्रुपका हुन् नि त। अहिले सिटौलाले त्यहाँ भाउ नपाएको हुनाले उनको सिटौलाको ठाउँ चाहिँ के अरे अर्जुन नरसिंहले लिएका छन् त्यहाँ, जसलाई म कङ्ग्रेसी भन्दिनँ, पञ्चाङ्ग्रेसी भन्छु म। हामी पञ्चायत टाइममा उनी आएका थिए नि त, पञ्चायतमा मन्त्री भएका थिए। त्यस बेलामा यस्तालाई हामी कङ्ग्रेसबाट पञ्चमा जानेलाई चाहिँ पञ्चाङ्ग्रेस भन्थ्यौँ हामी।
पञ्चाङ्ग्रेस,
है, त्यो पञ्चाङ्ग्रेसको
पञ्चायतको विरोध गर्ने, मन्त्री पनि खाने।
होइन, पञ्चायतलाई एक्सेप्ट गर्ने, कङ्ग्रेस पनि हुँ भन्ने
अहिलेको राप र वास्तव होइन।
हो। त्यही त म तपाईँलाई भन्दैछु त, हो कि होइन? अब शेरबहादुरले त्यो, अब त्यो एउटा कुरा पूर्णबहादुरजीको मैले कुरा भने, अब शेखरकोमा कुरामा आउनु। शेखरले कुनै हालतमा पनि पार्टी फुट्नु हुँदैन भनेको छ र हामीले सर्वपक्षीय अरू स्टेक होल्डरलाई पनि राखेर हामीले के अरे बैठक गर्नुपर्छ भनेको छ।
पार्टी फुट्नुहुन्न।
त्यो अरू भन्ने बित्तिकै को आउँछ त पार्टी बाहेक? राजसंस्था पनि त आउँछ नि।
तर हिजो देउबाले पनि आफ्नो सम्बोधनमा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के भन्नुभयो भने, म तपाईँलाई स्मरण गराउँ, तपाईँले सुनिसक्नु भएको छ हुन त, उहाँको वक्तव्यमा हिजो उहाँले सम्बोधन गर्दा चाहिँ 2033 सालमा बीपी कोइराला भारतबाट राष्ट्रिय मेलमिलापको नीति लिएर फर्किँदा तत्कालीन राष्ट्रवादी शक्ति र कांग्रेस बीच राष्ट्रिय मेलमिलापको वातावरण बन्यो। अहिले पनि मुलुक सङ्कटमा छ, राष्ट्रिय स्वाधीनता राष्ट्रिय सार्वभौम सत्ताको सवालमा मुलुक सङ्कटग्रस्त अवस्थामा छ। त्यसकारण राष्ट्रिय सहमति आजको आवश्यकता हो। सबै राजनीतिक शक्तिबीच अब राष्ट्रिय सहमति आवश्यक छ भन्नुभएको छ, क्लियरली भन्नुभएको छ नि हिजो त।
हो त हामीले त 11 महिना पहिले भनेको हो नि। मैले
सम्भवतः काङ्ग्रेसको यो भेलाले अब हिन्दु राज्यको प्रस्ताव अघि सार्दैछ भन्ने पनि चर्चा हुन थालेको छ।
सुन्नु, म भन्दैछु त,
लगभग पक्का पक्की भइसक्यो भन्ने हिजो सबै नेताहरूले त्यही बोलेका छन्।
सुन्नुहोस् न, म भन्दै अलिकता म डिफर गर्छु तपाईँसँग, होइन? म के भन्दै थिएँ भनेदेखि जब सुशीला प्राइम मिनिस्टर हुनुभयो,
अनि तपाईँलाई केही न केही सूचना छ क्या? मैले आज त्यो लिन खोजिराखेको छु।
मैले सूचना होइन, मलाई अनुभवले दिन्छ, मलाई अनुभवले।
होइन, त्यो भेलाको पनि सूचना छ कि के निर्णय गर्दैछ भन्ने
त्यो छैन छैन, होइन होइन, के निर्णय गर्दैछ त्यो भन्न सक्दिनँ, के निर्णय गर्नुपर्छ त्यो चाहिँ भन्न सक्छ, सुझाव हो, होइन?
सुझाव चाहिँ दिन सक्नुहुन्छ?
किनभनेदेखि हाम्रो कार्यक्रम भनौँ न, मेरो कार्यक्रम होइन, तपाईँहरू सबै सहभागी भएर अगाडि बढाउनु भएको छ। हाम्रो कार्यक्रमको दर्शक 90% डेमोक्रेट्स छन्। हेर्नु, डेमोक्रेट्स पनि खास गरिकन कङ्ग्रेससँग आबद्ध डेमोक्रेट्सहरू छन्, हेर्नु 90%। त्यस कारणले हाम्रो कुरा त्यहाँ सुनवाई हुन्छ भन्ने कुरा मलाई थाहा छ, त्यस कारणले पनि म बोल्छु नि त। त के हो भन्नुहुन्छ भने राजा र राजसंस्था बेग्लै चिज हो। हिन्दू राष्ट्रभन्दा पनि मैले सनातनी सभ्यता, आस्था र संस्कृति हाम्रो पहिचान हो, हिन्दू मात्रै हाम्रो पहिचान होइन। त्यो भयो भने त्यसैले पनि झगडा सुरु भएको छ यहाँ, मेल नभएको कारण त्यो। आज करिब 10 वर्षपछि मोदी आएको 12 वर्ष 13 वर्ष लाग्दैछ, हेर्नुहोस्, बुझ्नु भएन भाइ? त्यो 13 वर्षमा 3 वर्ष पहिलेदेखि मात्रै हो भारतमा मान्छेले हिन्दू राष्ट्र भन्न छोडेर सनातनी भन्न थालेको छ। सनातनी भनेपछि त्यो क्षेत्रफलमा त्यो 140 करोडमा सबै हिन्दू त छैनन् नि, त्यहाँ 24-25 करोड त त्यहाँ मुसलमान छन्, करिब करिब 10-12 करोड त्यहाँ क्रिस्चियन्सहरू छन्, त्यहाँ यहुदी शुद्ध छन्, त्यहाँ अरू धर्मावलम्बी पनि छन् त्यहाँ। ती सबै चाहिँ सनातनी सभ्यतामा आउँछ क्या, बुझ्नुभयो कि बुझ्नु भएन? त त्यो हामी भन्दैछौँ सनातनीहरूको केन्द्र बनाउनुपर्छ, त्यो म भन्दैछु त नि। त्यो भयो भने सबै आयो नि त, कोही पनि छुटेन नि त। त्यो गर्नुपर्छ भन्ने म हुँ। बिस्तारी बिस्तारी यिनीहरूको दिमागमा पनि यो चिज चढ्छ। कङ्ग्रेसीहरूले मलाई लाग्छ अधिकांशले मोदीको आज भाषण सुन्छन्, है, किनभने ढल्किएको त दक्षिणपट्टि नै छ कङ्ग्रेस पार्टी, त्यसमा केही भन्नै पर्दैन। उत्तरपट्टि त एक जन्म त हेर्नुहोस्, त्यो जन्म भन्ने सुन्नुहोस् न, त्यो भन्ने हो भनेदेखि त मनमोहन सिंहको जन्म त अहिलेको पाकिस्तानमा भएको थियो नि, उनका सन्तानहरू या पूर्वजहरू त त्यहाँबाट आएका थिए, मनमोहन सिंह नै त्यहीँबाट आउनु भएको थियो नि त।
उसको त जन्मै त्यहीँ भयो भन्छन् अनि आरोप लगाउनेहरूले।
त्यतापट्टि जानु हुँदैन, अहिले सङ्कुचित विचारबाट अगाडि हिँड्नु हुँदैन। दुनियाँ अगाडि बढिसक्यो, अहिलेको टेक्नोलोजीले तपाईँहरूलाई अहिले हरेक व्यक्तिले चाह्यो भने दुनियाँको जुनसुकै कुनामा पनि तपाईँ सम्पर्क राख्न सक्नुहुन्छ। पहिलेको जमाना बेग्लै थियो, आफ्नो एउटा सीमित घेराभित्र थियो, अहिले घेराविहीन छ। हामी यो यो भूखण्ड भनौँ, यो पृथ्वीभन्दा बाहिर हाम्रो सम्पर्क भइसकेको छ, हो कि होइन? भूमण्डलमा नै हाम्रो सम्पर्क भइसकेको छ नि, वा होइन? त्यो त्यसकारण के छ भनेदेखि भोलि गएर यहाँ पनि मन्थन भइराखेको छ क्या। हामीहरूले सत्ता त हस्तान्तरण त गऱ्यौँ, तर युवाहरूले त्यसलाई अहिले सम्हाल्न सकेको छैन। अब हामी पुराना मान्छेहरूले त्यो सम्हाल्ने जुन कमजोरी छ त्यो कमजोरी हटाउने हामीले सल्लाह दिनुपर्छ क्या। तपाईँहरूलाई त्यसको काबिल बनाउनुपर्छ। जस्तो जो मान्छेलाई मोबाइल चलाउन आउँदैन, मलाई कति एप चलाउन आउँदैन, म तपाईँहरूलाई मिलाइदिनुहोस् भन्छु कि भन्दिनँ?
हो हो।
मैले पनि सिक्नु पर्यो नि यो दुनियाँमा बाँच्न। हाम्रो काम त्यो हो। कङ्ग्रेसले अहिले यो उसमा अन्तर्कलह पार्टीभित्रको स्वतन्त्र पार्टीको अन्तर्कलहबाट निराश भएको जनताहरूले एउटा डेमोक्रेटिक प्लेटफर्म खोजेको छ। त्यो बुझेर कांग्रेस अगाडि बढ्नुपर्छ भन्दैछु नि म। त शेखरको भाषण किनभने त्यहाँ लिमिटेड टाइम थियो होइन, डिटेलमा कोही पनि जान पाएन, तर जे भने संक्षिप्तमा भने र उनले हामीले जसरी पनि फुट्न चाहिँ दिनु हुँदैन भन्ने कुरा त्यो भू राजनीतिले पनि मागेको चिज हो। त्यसैको आधारमा हाम्रो शेरबहादुरले पनि बोल्नु भएको छ। त्यहाँ अस्तिको जस्तो उत्तेजित भएर उहाँले आफूलाई लिडरसिपमा कायम गर्ने किसिमको उहाँलाई जतिसुकै उत्तेजित बनाउन खोजे तापनि त्यो चिज त बोल्नु भएन नि हिजो शेरबहादुरजीले। त्यसले एउटा के आशा जगाएको छ भने कङ्ग्रेसमा अब नयाँ नेतृत्वको परिवर्तन आउँछ भन्ने कुरामा चाहिँ हामीले आशा गरौँ। नआउन पनि सक्छ। आजको सेसन छ, भोलि पनि सेसन छ क्यारे होइन। त्यसपछिको उनीहरूको के घोषणापत्र निकाल्छन्, निष्कर्ष निकाल्छन्, त्यो देश हितमा छ कि छैन त्यस बेला हामी बहस गरौँला नि। के बिग्रेको छ, समय सिद्धेको त छैन हगि। हाम्रो काम के हो भनेदेखि तपाईँहरूलाई केही चिजको तपाईँहरूले ओभरलुक गर्नुभएको छ, यो चिज छुट्यो है भनिदिनुपर्छ क्या। कहिलेकाहीँ तपाईँको यहाँ कार्ड छुट्छ अनि म सोध्छु अरूकालाई तिमीहरूको कार्ड हो भनेर, होइन भनेपछि म राखिदिन्छु, तपाईँहरूले फोन गर्नुहुन्छ, तपाईँहरूले भेट्नुहुन्छ नि। मैले ल तिम्रो कार्ड छुट्यो भनेर नसोधिकन दियो भने भोलि तपाईँलाई नोक्सान भयो नि त।
हो हो।
हाम्रो काम त्यो हो क्या। तपाईँहरूको हातमा हामीले शासन दिएको छ, यो शासनलाई तपाईँहरूकै हातबाट अगाडि बढाउनुपर्छ, हामीले लिन खोज्नु हुँदैन। त कङ्ग्रेसको एकतामा स्वतन्त्र पार्टीको पनि एकता छ। स्वतन्त्र कांग्रेस एकता एकबद्ध भयो भनेदेखि त्यसले यङ जेनेरेसनका जो 178 जना तपाईँहरूको पार्टीमा छन्, तपाईँहरूको पार्टी किन मैले भन्दैछु भने तपाईँ त्यसको मेम्बर हुनुहुन्छ भन्न खोजेको होइन मैले, तपाईँहरूको जेनेरेसनको पार्टी हो त्यो।
हाम्रो जेनेरेसनको पार्टी। जसरी अब तपाईँले केही आशा जगाएको छ भनिरहँदा कतिपयले बाहिर के चर्चा गरिराखेका छन् भने राजाको कुरामा त अहिले क्लियरिटी छैन हैन, तर हिन्दु राज्यको पक्षमा चाहिँ काङ्ग्रेसको इटर समूहले प्रस्ताव नै गर्दैछ। हिजो नेताहरूको अभिव्यक्ति पनि त्यस्तै सुनिन्थ्यो।
म त्यो मान्न तयार छैन। म किन मान्न तयार छैन भने त्यो यिनीहरूको बेकुफी हुन्छ। किन बेकुफी हुन्छ भने हाम्रो यो 21 वर्ष भयो यो गणतन्त्र आएको हो किन, त्यसपछिको दिनहरू चाहिँ हिन्दूबाट टाढा अरू जाति जनजातिहरूलाई टाढा राख्ने राजनीतिबाट गुज्रेको छ क्या। त्यस कारणले हिन्दू भएर तपाईँ जोड्न सक्नुहुन्न, हिन्दूलाई धेरै सेपरेट बनाइसकेको छ। तपाईँले सनातनी भनेर तपाईँले जोड्न सक्नुपर्छ, अझ विस्तृत व्याख्या हुनुपर्छ। ज्ञानेन्द्रको राजा भनेर नाम लिने होइन, राजसंस्था भनेर नाम लिनुभयो भने तपाईँको जोडिने चान्सेस छ। यो दुईटा चिजलाई छोड्नुपर्छ, हिन्दू र राजालाई चाहिँ छोड्नुपर्छ र हामीले सनातनी र सनातनी केन्द्र बनाएर को रूपमा नेपाललाई डेभलप गर्नुपर्छ र त्यो सनातनी केन्द्रको चाहिँ गार्जियन या कस्टोडियन होइन, संरक्षक चाहिँ राजसंस्था बनाउन सक्ने, त्यस बेला राजसंस्थाको आवश्यकता पर्छ। त्यो चाहिँ म पनि प्रचार गर्न तयार छु।
भनेको राजसंस्था बोक्नुपर्छ भन्ने तपाईँको स्पष्ट मान्यता हो काङ्ग्रेसको।
मैले बोक्नुपर्छ भन्ने कुरा होइन, यहाँ सनातनीहरूको सभ्यता, आस्था र संस्कृतिको केन्द्र नभइकन राज संस्थाले ठाउँ पाउँदैन, आवश्यकता हुँदैन भनेर म सुरुदेखि भन्दैछु नि। राजा ज्ञानेन्द्रले राज संस्थाको औचित्य भन्नुपर्छ क्या। केही मुठीभर मान्छेहरूले राजा र राजसंस्था छुट्याउन नसक्नेले राजा राजा ज्ञानेन्द्र ज्ञानेन्द्र भनेर चाहिँ यहाँ आउँदैन। म त अझ के देख्दैछु भने नेपालीहरूले खालि हिन्दू राष्ट्र र राजा स्थापना गर्न खोज्यो भने त्यो असम्भव देख्छु म। त्यो चाहिँ म असम्भव देख्छु,
हिन्दू राजा र राजा मात्रै असम्भव।
असम्भव। यहाँ सनातनीहरूको केन्द्र र राज संस्था कम्बिनेसन मिल्नु पनि त भयो।
तर देउबा पोजिटिभ देखिएनन् क्या राजा ज्ञानेन्द्रका हकमा चाहिँ, उहाँ आक्रोशित हुनुहुन्छ
उनी राजा ज्ञानेन्द्रको हकमा पो पोजिटिभ देखिएन त, राज संस्थाले त उनलाई चुनेको होइन नि, त्यो राज संस्थाको एउटा मेम्बरले चुनेको
होइन? त्यसप्रति त सदाशयता देखाउनु भयो उहाँले, किनकि बेलायतमा पनि राम्रो तरिकाले चलिराखेको छ भन्नुभयो, यहाँ पनि हामीले स्वीकारेका थियौँ, मान्न तयार थियौँ, कस्तो राम्रो थियो भन्नुभयो।
होइन, हो त नि, हो त नि, त्यही बुझ्नुहोस् न त्यहाँ हो। अझ पनि राज संस्थाको चाहिँ विरोध त भनेर नि, ज्ञानेन्द्रको मात्रै विरोध भने त्यसमाथि पनि मैले त कुरा समातिदिएँ नि त, तपाईँहरूलाई थाहा छ कि छैन, उनी त्यो 3 वर्षभित्र उनले चाहिँ प्रधानमन्त्री खाएका छन्।
हो हो।
प्रधानमन्त्री खाँदाखेरि गोर्खाको राजाबाट मैले न्याय पाएँ भनेर भन्ने त शेरबहादुर नै हो त, म भन्दैछु नि त। अहिले त्यो उठाउनु हुने कुरा थिएन क्या उनले। उनी हेर्नुहोस्
तर उनले एकपटक अर्को गल्ती के गरे भने उनी सानेपा जानु पर्थ्यो, त्यसमा हामी जानु हुँदैन भनेको होइन, यदि सभापति नै भए पनि सानेपा जानु पर्थ्यो। तर उहाँ चुनदेवी गएर जुन किसिमको स्टन्ट गर्नुभयो बुढेसकालमा, जीवनको उत्तरार्धमा, उहाँले त सबैलाई मिलाएर जानुहोस् भनेर सुझाव दिनुपर्ने ठाउँमा उहाँ आफै फेरि नेता बन्न तम्सिएको जस्तो,
होइन, यसमा
वरिपरिकाले उक्साइरहे जस्तो।
होइन, वरिपरिका त काम नलाग्ने मान्छे हुन् त्यो, उनका चम्चाले त उनलाई डुबाएकै हो, त्यसमा भन्नै परेन। तर सानेपा जाने उनलाई ठाउँ थिएन। किन थिएन भने सानेपा त गगन ग्रुपलाई त दिएकै हो नि सर्वोच्चले त, हो कि होइन? त सर्वोच्चले फेरि त्यो उसलाई रिओपन त गरेको छ नि केसलाई त, होइन, फेरि खोलिदिएको छ नि त, फेरि सुरुदेखि सुनवाई हुँदैछ नि त। त अब सर्वोच्चले त्यहाँ सानेपा के अरे शेरबहादुरलाई नै चाहिँ सभापति घोषणा गरेपछि त गइहाल्नुहुन्छ नि। त्यहाँ पनि सर्वोच्चले नभनिकन त गगन त गएको होइन नि त। त्यति त उनीहरूमा डिसेन्सी चाहिँ छ है डेमोक्रेट्सहरूमा। एमाले भएको भए, प्रचण्डहरू भएको भए, माओवादी भएको भए कुटाकुट गर्न चाहिँ जान्थ्यो होला। कांग्रेस चाहिँ त्यसरी गर्दैन,
जे भने नि डेमोक्रेटिक कल्चर चाहिँ उसले देखाइरहेको छ।
देखाइराखेको छ।
सो अब खगेन्द्र सुनार र आइजिपीको यो विवादलाई तपाईँले कसरी लिनुभएको छ? एउटा जिम्मेवार सांसदले देशभरको सुरक्षा संयन्त्रको कमान सम्हालिरहेको आइजिपीलाई जसरी धम्क्याइरहेका छन् हैन, यो नोकझोक चलिरहेको छ, विवाद वारपारकै लडाइँ जस्तो चलिरहेको छ। यसले सामान्य जवान भएर काम गरिरहेका सुरक्षाकर्मीहरू छन् जो नेपाल प्रहरीका, उनीहरूको मनोबल के हुन्छ? एउटा आइजिपीलाई त सांसदले थर्काइरहेछ, धम्क्याइरहेछ भने त्यो ग्राउन्ड लेभलमा खटिएर काम गर्ने सुरक्षाकर्मीको हैसियत के हुन्छ? अब त वडा अध्यक्षले थर्काइदेला, अर्को पालिका अध्यक्षले थर्काइदेला हैन, जनप्रतिनिधिका नाममा, यो ठिक छ?
होइन, यो बेठिक छ पहिलो कुरा त त्यो, तर किन भयो त्यो चाहिँ सोच्नुपर्छ क्या। खगेन्द्र सुनुवारले त्यहाँ त आइजीले त ती जवाब दिएकै थियो नि, उसले जवाब सुनेन, जवाब सुन्नुपर्छ पनि भनेका पनि थिए आइजीले। उनले के भनेको थियो भने हामी कहाँ परेका उजुरीहरूमा हामीले कारवाही गर्ने हो भने कोही बाँकी रहँदैन त भनिदिएकै थियो। आफूलाई दुधले नुहाएको नसम्झिनु भनेर वार्निङ पनि दिएकै थियो नि त, होइन?
हो।
भोलि पुलिसले उनको कुनै पुरानो केस रहेछ खोलिदियो भने त उसलाई त करापच्याप पारिदिन्छ नि। तर योभन्दा पनि सुदनसँग हो कि होइन, आइजिपीको कुरा बेग्लै हो कि भनेपछि यो पार्टीभित्रको सङ्घर्ष हो।
एक अर्काले न्यायाधीश नबन्नुहोस् भनिराखेका छन्।
यो हेर्दाखेरि हामी आइजीको कुरा लिन्छ, सुदनको प्रवेश सँगसँगै यो चाहिँ अब पार्टीभित्रको सङ्घर्ष हो। अब पार्टीभित्रको सङ्घर्ष भन्ने बित्तिकै दुई गुट छ भन्ने कुरा त सबैलाई थाहा छ। अब कि त यो बालेनलाई के अरे अनपपुलर गर्न, बदनाम गर्नको लागि के अरे रवि गुटले अगाडि सारेको हुनुपर्छ, कि त बालेनको ग्रुपको हुनु पर्यो। दुईटामा एउटा ग्रुप हाम्रो ग्रुपको त पक्कै होइन, हो कि होइन, कङ्ग्रेसको होइन, एमालेको होइन। र फेरि उनलाई यति त ज्ञान पक्कै छ, उनको दिमाग त खुस्केको त छैन, दिमाग खुस्केको भए अरू पनि हरकत गर्थेन होला, हो कि होइन? कि त एग्रेसिभ हुन्थे होला, होइन? त्यहाँ अरू महिला सांसदहरूलाई समात्थे पनि होलान्, दुर्व्यवहार पनि गर्थे होलान्, या एकदम डराएर एक ठाउँमा लुक्थे पनि होलान्। जसरी त्यो आएको छ त्यो कुनै लक्षण देखिएको छैन, उनको दिमाग सन्किएको चाहिँ लक्षण देखिएको छैन मिन भाइ। भनेपछि उनले जानी जानी यो कुरा उठाइराखेको छ। मलाई पनि अप्ठ्यारो पर्छ भन्ने कुरा पनि उनले बुझेकै छ। त्यो बुझ्दा बुझ्दै किन गरेको छ भने मेरो पछाडि शक्ति छ भन्ने पनि उसलाई थाहा छ कि मैले बोल्नको लागि सत्ताको उन्माद होइन, सत्ताको उन्माद त एकछिन चल्छ, रक्सीको उन्माद कति चल्छ र?
त्यो सत्ताको उन्माद हो।
तपाईँले एकछिनलाई भन्नुहोस् न, के अरे पार्टीको सभापतिले गाली गर्दाखेरि पनि चुप लाग्नुपर्ने हुन्छ या प्रधानमन्त्रीले? कि त प्रधानमन्त्रीको गुटको भएर उसलाई नटेर्ने हुन्छ सभापतिलाई, कि सभापतिको गुट भएपछि प्रधानमन्त्रीलाई नटेर्ने हुन्छ, हो कि होइन? त्यो दुईटामा यो यसमा बेसी हामीले ध्यान दिनु भने यति बुझौँ कि यो स्वतन्त्र पार्टीभित्रको दुई गुटको बालेन र रविको झगडा हो, होइन? र यो झगडाले के देखाउँछ भने स्वतन्त्र पार्टी फुटको सङ्घारमा पुगिसक्यो, त्यो चाहिँ देखाउँछ। त्यो चाहिँ
अब रासोपा फुट्ने सङ्घारमा छ,
सङ्घारमा छ। अब त्यो सङ्घारबाट रासपा मात्रै होइन, 52 लाखको भोटको विश्वास, भदौ 24 गतेको आन्दोलनको स्पिरिटलाई बचाउन सक्ने कसैसँग त्यो पावर छ भने त्यो 178सँग मात्रै छ। नभए यी दुईटाले त पार्टी फुटाउन सक्दैन, त्यो हामीले बहसै गर्नु पर्दैन।
अरूले जोगाउन सक्दैनन्।
त्यसै मैले 2 महिनादेखि 178 बस बस यो बचाउ नभए
अब कांग्रेस एक हुने सम्भावना देखिएन, रासोपा पनि देखिएन हैन त्यसो भए।
होइन। कांग्रेस मेरो विचारमा ढिलो छिटो मिल्छ होला, भएन भने सर्वोच्चले नै चाहिँ जब यो मुद्दा सुनवाई हुन्छ होइन, त्यहाँ केही टेक्निकल कुरा यस विषयमा त के अरे पूर्णबहादुर खड्काले अलिक विस्तृत जानकारी दिएका पनि छन्, कहिलेदेखि मुद्दा सुरु हुन्छ त्यो पनि अलिकता भनेका छन् जस्तो लाग्छ हिजोको भाषणमा। त्यो जब सुरु हुन्छ हगि यसमा चाहिँ कांग्रेस नफुट्ने गरिकन चाहिँ दुवै पक्षको नराखेर निष्पक्ष एउटा कमिटी बनाएर त्यसबाट 15वां महाधिवेशनमा सबैले लड्ने गरिकन, लड्न पाउने गरिकन खोलिदिन्छ र त्यो नयाँ जुन कमिटीले गरेको जुन ऊ हुन्छ मोडालिटी र नियम बनाएको हुन्छ त्यसमा गगनले पनि लड्नुपर्ने हुन्छ, अरूले पनि लडेर जुन आउँछ त्यो नै एकीकृत कङ्ग्रेसको नेतृत्व हो। त्यो चाहिँ
अब हिजो मध्यराति फेरि दुर्गा प्रसाईको घरमा प्रहरी पुगेको सूचना बाहिरिएको थियो। उहाँलाई पक्राउ गर्नका लागि गयो तर एकाएक ब्याग भयो भन्ने छ। किन पटक पटक यो दुर्गा प्रसाईलाई हैन केन्द्रमा राखिराखेको छ, यो सरकारले टार्गेटमा राखिराखेको छ।
होइन, यो यस्तो हो कि अब दुर्गा प्रसाईको अब धेरै चर्चा भइसक्यो होइन, पार्टी खोल्ने भनेको पार्टी पनि फुटिसक्यो उनको होइन, धवलजीले आफ्नै गरिसक्नुभयो। अब दुर्गाको त्यस विषयमा वक्तव्य पनि आइसकेको छ, इन्टरभ्यू नै आइसकेको छ। अब यसलाई यसरी लिनुपर्छ होइन, त्यही त म भन्दैछु।
एक हप्ता पनि टिकेन हैन तिनीहरूको एकता।
जब तपाईँको पुरानो घाउ हुन्छ नि, सुरु सुरुमा दुख्छ, पछि त्यो दुख्ने सहने बानी लागिसकेको हुन्छ। अब सरकारले थुन्छ, भोलिपल्ट छोड्छ, अब त्यसलाई लिएर हामीले बहस गर्नुपर्ने जरुरी मैले देखिनँ।
ओके, अन्तमा के भन्नुहुन्छ त्यसो भए?
अन्तमा अब राजनीति बडा जटिल छ, तर त्यसको मतलब यसको सल्युसन छैन भन्ने कुरा होइन। यो जुन परिवर्तन आएको छ, युवाको हातमा शक्ति गएको छ, त्यो बचाउने जिम्मेवारी 178 को हो, सांसदको बाँकीको हो। त्यो 178मा 4जना कसको नाम मैले छुट्याएको छ त्यो म भनिराख्दिनँ। कांग्रेस अन्तमा गएर सर्वोच्चले कसैले मिलाउन सकेन भने सर्वोच्चले मिलाइदिन्छ, त्यो भू राजनीतिले पनि त्यसमा रोल खेलेर पनि मिलाइदिन्छ। किनभने एउटा बलियो डेमोक्रेटिक प्लेटफर्म चाहिएको छ, जुन चिज बालेन र रविले मूर्खतापूर्वक गुमाउँदैछन्, त्यसको लागि भू राजनीतिले पनि गर्छ। त्यो म निश्चिन्त छु। तर हामी आत्तिनु चाहिँ हुँदैन, कसैको पक्ष लिनु हुँदैन। हामी त विश्लेषक, म विश्लेषक, तपाईँ मिडिया पर्सन हो, हो कि होइन? हामीले त जे देखेको छ त्यही पक्ष दिने हो। यो एउटा अभियान राष्ट्रिय सवालले चलाएको हो। यो अभियानमा तपाईँ मिन भाइ सिधा प्रहारबाट यसमा जोडिनु भएको छ। हाम्रो सन्देशको गणेश भाइ हुनुहुन्छ, त्यस्तै स्ट्यान्डर्ड खबरको गोकर्ण श्रेष्ठ र इन्द्रेणी खबरको तर्फबाट सन्दीप भाइ हुनुहुन्छ। यो चारवटा च्यानल र हाम्रो राष्ट्रिय सवाललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। राष्ट्रिय सवालले चलाएको अभियानमा हामीहरूले QR code जारी गरेको छ, ई र आइएमई सेवाको लागि नम्बर दिएको छ, त्यो राष्ट्रिय सवालको च्यानलमा हेर्नुहोला र हामीलाई सहयोग गरेर यो अभियानलाई टेवा पुर्याइदिनु भएको छ, त्यसको लागि धन्यवाद। अगाडि पनि हाम्रो अभियान तपाईहरुलाई चित्त बुझेको छ भने सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छु।
हस्, धन्यवाद।
धन्यवाद।